तत्वावधानमा विविध कार्यक्रमका साथ धान उत्पादनलाई वृद्धि गर्ने, उत्पादकत्व बढाउने र जलवायु परिवर्तन मैत्री ढङ्गले अबका दिनमा कृषि गर्ने उद्घोषका साथ आयोजित यस कार्यक्रम आयोजन गर्नुभएकोमा आयोजकप्रति म हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र पूर्व वक्ताज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ। नेपाल एउटा कृषि प्रधान मुलुक हो। यहाँ हामी, मलाई लाग्छ, सबै किसानका छोराछोरी र हामी आफै पनि खेती किसानी गर्दै आएको अवस्थाका मानिसहरू नै छौँ। यद्यपि यो कृषि प्रधान मुलुक भन्छौँ, कृषिमा फोकस गरेका छौँ भन्छौँ, तर पनि हामीले कृषि उत्पादनबाट यो मुलुकलाई आत्मनिर्भर गर्न सकिरहेका छैनौँ। र विगतको सम्झना 25-30 वर्ष 40 वर्ष अगाडिको यदि सम्झना गर्ने हो भने नेपाल धान निर्यात गर्ने मुलुकको रूपमा चिनिन्थ्यो। नेपालले ठुलो परिमाणमा धान लगायत चामलको निर्यात गर्ने गर्थ्यो। अब अहिले समग्र राष्ट्रको मागलाई धान्न सक्ने गरी हामीले यो स्टेपल फुडको रूपमा रहेको मुख्य अन्नबालीको रूपमा नेपालीहरूको माझमा रहेको यो धान अहिले हामीले उत्पादन गरेर सम्पूर्ण देशभरिलाई पुर्याउन सक्ने अवस्था नभएको कारणले गर्दा बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। हामी कृषि प्रधान मुलुक भन्छौँ, कृषिमा फोकस गरेको भन्दा भन्दै पनि अब हामीले हाम्रा जग्गा जमिनहरू हामी सानो हुँदाखेरि तपाईँको कुनै पनि ठाउँमा बाँझो जमिन देखिँदैन थियो। अब अहिले तनहुँका पनि उर्वरा फाँटहरू पनि बाँझो भएको, तीन बाली लाउन सक्ने ठाउँमा एक बाली पनि नलगाएको त्यो अवस्था देखिरहेका छौँ। र मलाई लाग्छ सरसर्ती सबै जमिनहरू उपयोग गर्ने हो भने तनहुँ जिल्ला धान, गहुँ, मकै लगायतका अन्न बालीमा आत्मनिर्भर हुन सक्ने र यहाँ अझ व्यावसायिक ढङ्गले खेती गर्ने हो भने यो जिल्लालाई पुर्याएर पनि बाहिर निर्यात गर्न सक्ने क्षमता राख्ने त्यति सम्भावना भएको जिल्ला हुँदाहुँदै पनि अब यो जिल्लाले पनि आफ्नो मागलाई पनि धान्न नसक्ने अवस्थामा पुगेको छ। त्यसकारणले यहाँ उपस्थित हुनुभएका हामी सबै कृषक दाजुभाइ तथा दिदीबहिनी र सरोकारवाला निकायले पनि यो विषयलाई हामीले प्रमुखताका साथ हाम्रो स्टेपल फुडको रूपमा बिहान, दिउँसो र बेलुका तिनै प्रहर पनि हामीले धान बाट उत्पादन भएका चामल लगायतका परिकार खाने र हाम्रो मेन अन्नबाली भएको कारणले गर्दा यसको उत्पादन र उत्पादकत्व कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। र यो जलवायु परिवर्तनको कारणले गर्दा हाम्रा पुराना प्रजातिहरू त्योसित रेसिस्ट गर्न नसकेर कतिपय नकारात्मक अवस्थामा पुगेको अवस्था छ भने त्यसलाई पनि कोप गर्न सक्ने गरी त्यसलाई रेसिस्ट गर्न सक्ने प्रजातिका बिउहरू र प्रविधिको प्रयोग गरेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। र मलाई लाग्छ तनहुँ जिल्लामा यो धान उत्पादन बढाउने सन्दर्भमा अघि पूर्व वक्ताज्यूहरूले पनि भन्नुभयो, यो जिल्ला केवल वर्षे धानको लागि मात्र पोटेन्सियल होइन, चैते धानको लागि पनि त्यत्तिकै हाइली पोटेन्सियल छ भन्ने कुरा आएको छ। र अहिले पकेट क्षेत्रको रूपमा, चैते धानको पकेट क्षेत्रको रूपमा म्याग्देका धेरै फाँटहरू प्रयोग भएको अवस्था पनि छ र उत्पादकत्व पनि वर्षे धानको तुलनामा चैते धानको बढी हुने भएको कारणले गर्दाखेरि यसलाई फोकस गर्न पर्ने देखिएको छ। दुई बाली धान लगाउने र अन्य बालीको साथसाथै हामीले व्यावसायिक तरकारी खेती र व्यावसायिक ढङ्गले पशुपालन गर्नुपर्ने पनि आवश्यकता छ। र त्यो आवश्यकतालाई मध्यनजर राखेर अब हामीले यो जग्गा जमिन बाँझो राख्नेलाई दण्डित गर्ने पोलिसी ल्याए पनि हामी दण्डित गर्न सकिरहेका छैनौँ। अहिले पनि जमिनहरू बाँझो रहेको, खेती नगरिएको अवस्था छ। त्यो अवस्था आउन नदिनको लागि हामी सबै सरोकारवाला निकाय, कृषक दाजुभाइहरू पनि आफ्नै भूमिमा सुन उमार्न सकिन्छ भन्ने ढङ्गले अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। र मानो खाएर मुरी उब्जाउने यो सिजनमा हामीले अब यो धेरै भाषण गरेर धेरै कुरा गरेर भन्दा पनि हामीले अब काम गरेर देखाउनु पर्ने अवस्था आएको छ। र यो अवस्था सिर्जना गर्नको लागि सरोकारवाला निकाय कृषि ज्ञान केन्द्र र तपाईँको म्याग्दे गाउँपालिकाको कृषि शाखा र अन्य कृषिको तपाईको विज्ञ परामर्श सेवा दिने क्षेत्रले पनि त्यही ढङ्गले सोध्नुपर्ने हुन्छ र जबसम्म किसान दाजुभाइ नै आफै उत्प्रेरित भएर आफै जागरुक भएर हामीले काम गर्दैनौँ तबसम्म बाह्य सहयोगबाट मात्र उत्पादन र उत्पादकत्व बढाउन सकिँदैन। त्यस दिशातर्फ अगाडि बढ्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक आग्रह गर्दै।